धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक टोलीलाई। मङ्गोल नेसनल अर्गनाइजेसनको यो स्याङ्जा जिल्ला सभाको यो चौथो जिल्ला अध्यक्षको खुला सभाका सभाध्यक्ष महोदय, त्यसै गरेर ड्यासमा आसीन सङ्गठनको प्रवक्ता आजको यस कार्यक्रमको विशिष्ट अतिथि सहकर्मी मित्र रिन्चेन तामाङज्यू, त्यसै गरेर विशेष अतिथिद्वय सङ्गठनको केन्द्रीय सर्वोच्च सभा सदस्य शिवजित गुरुङ, साथै प्रवीणा थापा मगर, अन्य अतिथि मित्रहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू लगायत सङ्गठनका विभिन्न तह र तबकामा रहने तमाम नेता कार्यकर्ता अनि सम्पूर्ण शुभचिन्तक शुभेच्छुकमा मेरो अभिवादन स्वीकार्नुहोला। जय मङ्गोल। समयको पाबन्दी छ। पूर्ववक्ता मित्रहरूले तपाईँहरू माझमा धेरै कुराहरू गरेर गइसक्नु भएको छ, तथापि मङ्गोल नेसनल अर्गनाइजेसनको यो स्याङ्जा जिल्लाको हिजोको जुन बन्द सत्रबाट निर्वाचित हुनुहुने हाम्रो खर्क बहादुर थापाज्यूको जुन अध्यक्षतामा गठित जुन एउटा जम्बो टोलीलाई चाहिँ शुभकामना मैले दिनु नै पर्ने हुन्छ। उहाँहरूको अग्रिम कार्यका सफल कार्यको म शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर आजभन्दा सम्भवतः 1.5 वर्ष हुनसक्छ, 1.5देखि 2 वर्ष मोटामोटी त्यो समयमा सङ्गठनकै विभिन्न जिल्लाहरूको नेता कार्यकर्ताहरूलाई भेट्ने एउटा अभियान अन्तर्गत म यो स्याङ्जा जिल्लाको यही बाटो हुँदै आउँदै गर्दाखेरि ततिर वानी बजारमा मैले बास बस्दै गर्दाखेरि त्यो बेलामा स्याङ्जा जिल्लाको केही सीमित कार्यकर्ताहरूलाई भेट्ने एउटा अवसर मिलेको थियो। तर ती साथीहरू आज तपाईँ हामी माझमा नरहेको कुराहरू पूर्ववक्ता मित्रले पनि भनिसक्नुभयो। वर्तमान प्रेसिडेन्ट श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल केसीज्यूले भनिराख्नु भएको छ, अहिले सङ्गठनको लागि त्यो भुससहितको बिउ काम लाग्दैन। उहाँले के भन्नुभएको छ भन्दाखेरि सङ्गठनमा बिउभित्रको पनि बीजभित्रको पनि अङ्कुरको आवश्यक छ भनेर चाहिँ भन्नुभएको छ। आज त्यही साबित भएको छ। जे जति तपाईँहरू यो जिल्लामा हाँक्नु लागि तयार भएर अगाडि बढ्नुभएको छ, हाम्रो खर्क दाईको एउटा नेतृत्वमा यो भनेको चाहिँ बीजभित्रको पनि अङ्कुरहरू हो। जुन अङ्कुर जुन बीज चाहिँ जस्तै ठाउँमा छरिदिए तापनि सर्लक्क उम्रिने त्यो खालको शक्ति भएको एउटा बीजहरू तपाईँहरू साबित हुनुभएको छ। तपाईँहरूलाई अब कसैले चलाउनु सक्दैन र त्यो खालको ल्याकत ती साथीहरूमा छैन, मैले बुझेको छु। त्यस कारणले गर्दाखेरि हामीले अब समग्र यो स्याङ्जावासी भनौँ, समग्र नेपाली जनताहरूको चाहिँ आशाको किरणलाई, आशाको जुन ज्योतिलाई चाहिँ हामीले मर्नु दिनु हुँदैन। हामीलाई यहाँ जितले पर्खिरहेको छ, हामी आँट गरेर हिँड्नुपर्ने बेला आएको छ। मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट, फाउन्डर प्रेसिडेन्ट महामन्त्री डाक्टर गोपाल गुरुङले भन्नुभएको छ, मङ्गोलहरू उठ्नु गाह्रो, उठिसकेपछि हिँडेर देख्नुको लागि चाहिँ सक्छ भनेर चाहिँ महामन्त्री डाक्टर गोपाल गुरुङजीले बारम्बार भन्नुहुन्थ्यो।
यो यस्तो अब अर्कोचोटि पढ्नु न। यो किताबहरू चाहिँ पहिला यो पढिसकेपछि यो कुराहरू
त्यस कारणले गर्दाखेरि हामीले अब त्यो सङ्कल्प लिएर कसरी यो स्याङ्जा जिल्लालाई एउटा मङ्गोलमय बनाउने, त्यसको रणनीतिक रूपमा खाका तयार गरेर अब हामी बढ्ने बेला आएको छ।
यो सबैमा
किनकि समयले तपाईँ हामीलाई जितको नजिक पुर्याउँदैछ।
यो वाला चाहिँ सकियो लिएर आएको थियो, त्यो सकियो।
वर्तमान प्रेसिडेन्टले भनेको कुरा तपाईँहरूले सुन्नुभयो विभिन्न मिडिया मार्फत।
हामीले के अरे सकियो भन्यो भने दाइलाई दाइसँग लिनु।
उहाँले 2025देखि चाहिँ अब हामीले फल खान सुरु गर्छौँ भन्नुभएको छ। त फल खान सुरु गर्छौँ भन्दैमा हामीले फल खाने क्षमताको पनि हामी हुनुपर्छ भन्ने कुरा तपाईँहरूले बिर्सनु हुँदैन। फल फलेको।
फललाई कसरी खाने, समयभन्दा अगाडि खाइयो भने भनेको जस्तो टेस्ट नपाइएला, ढुङ्गाले घटाउलाई हालेर त्यसलाई झारेर खानु खोज्यो भने त्यो फुटेर मैलामा झर्ला, त्यसलाई खाने तरिका हुन्छ। त्यस कारणले गर्दा त्यो कुरा चाहिँ अब सङ्गठनमा बसेर सङ्गठनको विधि विधान सिद्धान्तलाई अवलम्बन गरेर अनि बिस्तारो हामीले त्यो फललाई चाहिँ आफ्नै हातले टिपेर आफ्नै तरिकाले खाने दिन बेला आएको छ। त्यसको लागि मैले अघि भने सङ्गठनको विधि विधान नीति निर्देशनलाई चाहिँ अब तपाईँहरूले मान्नुपर्ने हुन्छ। केही साथीहरू त्यस्ता अराजक साथीहरूले त्यो पाकेको फललाई अलिकति छिटो खानुपर्छ भनेर झटारो हान्ने कोसिस गर्यो, होइन, फल खानु पाएन, त्यस्तो परिस्थिति छ। त्यस कारणले गर्दाखेरि हामीले अब हाम्रो आउने भावी सन्ततिहरूको लागि यो मङ्गोलवाद दर्शनलाई बचाएर आउने भावी सन्ततिहरूको लागि तपाईँ हामीले अब त्याग गर्ने बेला आएको छ। हिजोको इतिहासलाई हेर्ने हो भने महामहिम डाक्टर गोपाल गुरुजीले आफ्नो विभिन्न दस्तावेजहरूमा, आफ्नो विभिन्न भाषणहरूमा भन्नुभएको छ, यहाँका मङ्गोलहरू, सिंहको सन्तानहरू अर्काको लागि लडियो, अर्काको लागि मरे, आफ्नो लागि केही गर्नु सकेन भनेर उहाँले भन्नुभयो। तपाईँले एउटा भाषण नै सुन्नुभएको होला, संसारमा चाहिँ वीर गोर्खा अरे, तर आफ्नै माटोमा आफ्नै भूमिमा चाहिँ बाहुन छेत्री देख्ने बित्तिकै लुक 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 काम्ने यस्ता पनि वीर गोर्खा हुन्छन् भनेर भन्नुभएको। त्यो साबित गराइएको छ, त्यो साबित भएको छ। त्यस कारणले गर्दाखेरि हामी अब त्यो एक किसिमको ट्रेन्डलाई, त्यो एक किसिमको वातावरणलाई चेन्ज गरेर साँच्चीकै वीर गोर्खा बनेर हामी उभिने बेला आएको छ। यहाँ हेर्नुहोस्, रसियामा एउटा भाडा सेना हुन्छ अरे, व्यागनर ग्रुप भनेर, जसको काम चाहिँ मान्छे मार्ने मात्रै हो, त्यस्तो खालको। त्यसलाई के भन्छ भन्दाखेरि कानुनी गुन्डा भन्छ। हामीलाई त्यसरी प्रयोग गर्यो यहाँको बाहुन छेत्रीहरूलाई। सानो तकमा मेडल दिएको भरमा, फुर्काइदिएको भरमा हामीले विभिन्न युद्धहरू लड्यौँ, जुन युद्ध हाम्रो लागि आवश्यक थिएन, जुन युद्ध हाम्रो लागि आवश्यकै थिएन, हामीले लड्यौँ। तर अहिले आएर त्यति तपाईँहरूले जोडेको जग्गा जमिनहरू अघि नै पूर्व वक्ता मित्रहरूले भनिसक्नुभयो, बाहुन छेत्रीको सिग्नेचरमा चल्छ हेर्नुहोस्, यो स्थितिमा छ। तर महामहिम डाक्टर गोपाल गुरुजीले त्यसै भन्नुभएको होइन, संसारको लागि वीर तर आफ्नै माटोमा चाहिँ हामी एउटा भिजेको लुते कुकुर जस्तो परिस्थितिमा बाँच्नु खोजिरहेको छ। त यसको लागि महामहिम डाक्टर गोपाल गुरुजीले यो परिस्थितिलाई परिवर्तन गर्नुको लागि आजभन्दा 52 वर्ष अगाडि, 50देखि 52 वर्ष अगाडिदेखि व्यक्तिगत रूपमा लड्नुभयो। साङ्गठनिक रूपमा 36 वर्ष भइसक्यो। नेपाललाई लागेको रोग जुन बाहुनवाद रोग छ, जुन बाहुनवादको कारणले गर्दा हामी अवस्थामा छौँ भनेर उहाँले आफ्नो भाषण लेख मार्फत बुझाउँदै गर्दाखेरि यसलाई, यो बाहुनवाद भन्ने रोगलाई निदान गर्नुको लागि, यो समस्यालाई समाधान गर्नुको लागि यसको बेग्लै एउटा सूत्र छ भनेर उहाँले विभिन्न आफ्नो भाषण मन्तव्यमा भन्नुभएको छ। तर हामी उल्टो महामहिम डाक्टर गोपाल गुरुजीको सिद्धान्तभन्दा फरक तरिकाले यो समस्या समाधान गर्नु खोजिरहेको छौँ, त्यो सम्भव छैन। यो माटो, यो हाम्रो भूमि आजभन्दा 450 वर्ष अगाडि बाहुन छेत्रीले कसरी खोज्यो, त्यसको एउटा सूत्र छ। त्यो सूत्र हामीले जबसम्म बुझ्दैनौँ यो हाम्रो भूमि फिर्ता हुँदैन। किनकि हिजो मङ्गोलहरूले झिक्का थियो, सबै मङ्गोली थियो हामी। तर यहाँ बाहुन छेत्री प्रवेश गरिसकेपछि तपाईँ हामीलाई विभिन्न जात जातिमा विभक्त गरियो। कोही राई, लिम्बू, गुरुङ, मगर, तामाङ, मेचे, कोचे, धिमाल, कुमार, कामी, दमाई, यो एउटा शक्तिलाई त्यसले विभक्त गरियो। यो सूत्र हेर्नुहोस्। तर अहिले अवस्था के छ? हामी यो सूत्रबाट ठिक बाहुन छेत्रीले जसरी हामीले विभक्त गरियो त्यसको एगेन्स्टमा त्यसलाई पनि साथ दिने हिसाबले हामीले फेरि तमुवान, लिम्बुवान, खमुवान भनेर जातीय नारा लिएर हामी अगाडि बढिरहेको छौँ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। एक किसिमको गाँठो, डोरीलाई गाँठो पारिएको छ भने त्यो गाँठो खोल्नुको लागि पनि जसरी गाँठो बनाइएको छ हैन, त्यो गाँठोलाई खोल्नुको लागि पनि त्यो रस्सी हामीले सबलो पाउँछौँ। त्यसलाई तोडमोड गर्नु थाल्यो भने त्यो टुट्छ। परिस्थिति त्यो छ। अहिले पूर्वमा हेर्नुहोस्, बाहुन छेत्रीले तपाईँहरूलाई डिभाइड एन्ड रुल अनुसार राज गर्यो, फुटायो तपाईँहरूलाई। अहिले पूर्वमा एउटा धार्मिक ठाउँको नाम लिएर, जो मङ्गोल पुर्खाकै ठाउँको नाम थियो, भोट त्यसले बाहुन छेत्रीलाई दिने अनि त्यसको लागि लड्ने। भन्नुको मतलब के भन्दाखेरि हामीलाई यहाँनिर बाहुन छेत्रीले विचारले फुटाएर उसले राज गर्यो। तपाईँ हामी चाहिँ मङ्गोल दर्शन अनुसार ती विचारले फेरि एक ठाउँमा आउने बेला आएको छ। भन्नुको तात्पर्य के भन्दाखेरि त्यो रस्सीलाई जसरी बाँधेको थियो त्यही अनुसार फुकाल्ने बेला आएको छ। तर हाम्रो परिस्थिति के बन्यो? तिमी लिम्बुवा, तिमी खम्बुवा, तिमी तमुवा, तिमी मगरा भन्ने हामी विचारको क्रान्ति होइन, हत्याको क्रान्ति, सशस्त्र क्रान्तितिर गइरहेको छ। त्यो सम्भव छैन। हामीले बुझ्नुपर्ने थियो, किनकि हत्याको क्रान्ति, रगतको क्रान्ति भनेको 2007 सालमा पनि हाम्रो मान्छेले गर्यो, हाम्रो पुर्खाले गर्यो। 46, त्योभन्दा अगाडि 36मा गरेको थियो। कति जनयुद्ध त आलो काफी छ, तर किन हाम्रो अधिकार अस्तित्व वृद्धि भएन भन्दाखेरि त्यो भनेको जुन हिसाबले रोग लागेको थियो त्यो अनुसारको औषधि पाएन। त मङ्गोल दर्शनले के भन्छ भन्दाखेरि अब विचारले यो समस्या समाधान गर्नुपर्छ, त्यो भनाइ। त्यसको लागि मङ्गोल दर्शन, मङ्गोलवाद दर्शन तपाईँ हामीले अब बुझ्न आवश्यक छ। जबसम्म हामीले महामानव डाक्टर गोपाल गुरुजीले प्रतिपादन गरेको मङ्गोलवाद दर्शन हामी बुझ्दैनौँ, तबसम्म तपाईँ हामीले कदापि यो समस्या समाधान गर्न सक्दैनौँ भन्ने कुरालाई तपाईँ हामीले हेक्का राख्नुपर्ने लागेको छ। तपाईँहरूको जनजिब्रोमा अघि नै पूर्वका मित्रले भनिसक्नुभयो, प्रवक्ताजीले भनिसक्नुभयो, तपाईँहरूको जनजिब्रोमा अब तमुवा होइन मङ्गोल भन्ने शब्द गुन्जिनु पर्यो। एमाले माओवादी होइन, विभिन्न पार्टीको नाम होइन, अब मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने शब्द त्यो खालको गुन्जायमान हुनु पर्यो। तपाईँहरू मूलवासी भन्नु पर्यो, आदिवासी जनजाति होइन, मूलवासी भन्नु पर्यो। त्यो शब्द तपाईँहरूको जिब्रोले बचाउनु पर्यो। तपाईँहरू मङ्गोल मतवाली होइन, तपाईँहरू किराँती होइन, तपाईँहरू विभिन्न दिएको लादिएको संज्ञा होइन, हामी मूलवासी मङ्गोल भन्ने शब्द तपाईँको दिलो दिमागमा, तपाईँको जिब्रोमा चाहिँ झुलिनु पर्यो। त्यसको लागि तपाईँहरूले अब प्रण गर्नु पर्यो। यो शब्दलाई अब यो हाम्रो पाखा पखेराहरूमा, नदी नालाहरूमा चाहिँ अब गुन्जायमान हुनु पर्यो। तपाईँ हामी चोक चोकमा भेट्दाखेरि जय मङ्गोल, उठ्दा जय मङ्गोल, बस्दा जय मङ्गोल, खाँदा जय मङ्गोल, छोड्दा जय मङ्गोल, यो शब्द चाहिँ तपाईँ हामीले अब यो प्रकृतिलाई सुनाउनु पर्यो। तब मात्र तपाईँ हाम्रो जित हुनेछ भन्ने कुरो तपाईँ हामीले बुझ्नु पर्यो। अहिले के छ? उहाँ चोकमा बजारले जय मङ्गोल भन्यो भने मेरो बजारले त्यस्तै त्यस्तै हो भन्छ। बाहुन छेत्रीले सुन्छ कि भनेर, बाहुन छेत्रीले खिसी टिप्पणी गर्छ कि भनेर जय मङ्गोल भनेर फोनबाट उता साथीले जय मङ्गोल भनेर भन्यो भने मेरो पनि त्यस्तै त्यस्तै हो भनेर भन्छ हाम्रो साथीले। भनेपछि आफूले आफू म हुँ भन्नु त हामी लजाउँछौँ भने अन्य अधिकार कसरी आउँछ? त्यस कारणले गर्दाखेरि अब तपाईँमा म अलिक निद्रा पनि लाग्यो होला, यो एउटा यो प्रकृतिलाई सुनाउने एउटा ध्वनि गुन्जायमान गराउनुको लागि तपाईँलाई म एउटा नारा भन्छु। त्यो नारालाई तपाईँहरूले अब यहाँनिर यो धरती नै काम्ने गरी, यहाँको प्रकृतिले सुन्ने गरी, कहिले पनि नबिर्सिने गरी यो नारा चाहिँ तपाईँहरूले अब उठेर गुन्जायमान गर्नुभयो, साथ दिनुहोला। म भन्दै जान्छु, तपाईँहरू त्यसलाई नाराको रूपमा गुन्जायमान गर्नु होला है। मङ्गोल नेसनल अर्गनाइजेसन चिरायु रहून्, मङ्गोल नेसनल अर्गनाइजेसन चिरायु रहून्, मङ्गोल नेसनल अर्गनाइजेसन चिरायु रहून्, मङ्गोल मार्गदर्शन दीर्घायु रहून्, मङ्गोल मार्गदर्शन दीर्घायु रहून्, मङ्गोल मार्गदर्शन दीर्घायु नडराउनुहोस्। यो एउटा प्राकृतिक शक्ति हेर्नुहोस्। मलाई तपाईँहरूलाई भन्नु मन लाग्यो, किनकि यो सङ्गठनमा मैले बाल्यकालदेखि नै यो मङ्गोल दर्शनलाई बुझ्ने एउटा अवसर मिल्यो। अहिलेको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मिर्जीज्यू मार्फत मैले यो दर्शन सिद्धान्त बुझ्ने एउटा मौका मिल्यो। त्यो समयदेखि अहिलेसम्म आउँदाखेरि यो प्राकृतिक शक्ति भएको कारणले गर्दा होला अहिलेसम्म मैले यो सङ्गठनको सिद्धान्तलाई शिरोधार्य गरिसकिसकेपछि मैले के पाएँ भन्दाखेरि कुनै ठाउँमा पनि त्यो खालको धाक धम्की आएर पनि, त्यो खालको कठिन परिस्थिति आए पनि विकल्पको रूपमा बाँच्न आधार मिलेको मैले महसुस गरेको छु। यो दर्शन मैले पाएको थिइनँ भने होइन, यो खालको परिस्थिति सिर्जना भएको थिएन, म पनि बरालेर यताउता घुमिसकेँ होला। तर प्रकृतिसँग जोडिएको शक्ति भएको कारणले गर्दाखेरि के पाउँछु भन्दाखेरि जुनै पनि परिस्थितिमा लड्ने एउटा क्षमता चाहिँ मिल्दो रहेछ भन्ने मैले महसुस गरेको छु। तपाईँहरूलाई अहिले आउन सक्छ। अब हाम्रो खड्का दाइलाई योभन्दा अगाडि पनि त्यस्ता घटना परिघटनाहरू मैले सुने, उहाँलाई प्रकृतिले च्यालेन्ज दिएको हो, तर पनि के भयो भन्दाखेरि उहाँले एउटा दृढ सङ्कल्प लिनुभयो। अहिले जुन हिसाबले उहाँले नेतृत्व गर्छु भनेर अगाडि बढ्नुभएको छ, यसले उहाँलाई एउटा ऐतिहासिक बनाउँछ। ऐतिहासिक रूपमा उहाँलाई अब्बल साबित गरेर यो स्याङ्जा जिल्लामा उहाँलाई खडा गर्छ, किनकि यो प्राकृतिक शक्ति हो। यदि प्रकृतिले रुचायो भने प्रकृतिले आफ्नो गर्भमा लुकेका त्यसको अनमोल खजनाहरू चाहिँ दिने गर्दछ। अघि पूर्ववक्ता मित्रले भन्नुभयो, चाइनामा पनि त्यो खालको परिस्थिति बन्यो, त्यहाँ विभिन्न साम्राज्यवादीहरूले चाहिँ त्यो देशलाई चाहिँ कब्जा गरेको थियो, तर पनि त्यहाँको चाइनिजहरूले सङ्घर्ष गर्नु छोडेन। विभिन्न कारखानामा रगत गयो, हरेक चाइनिजहरूले चाहिँ आफ्नो अधिकार, आफ्नो संस्कृति, आफ्नो आफ्नो कुरा गुमाए, तर अन्तिममा आएर प्रकृतिले न्याय गरेर प्रकृति खुसी भएर चाहिँ अहिलेको मुलुक चाइना बनेको छ। यो माटोले पनि यहाँका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई खोजिरहेको छ, तर हामी कता पलाइँदैछौँ? कोही आदिवासी बनेर, कोही जनजाति बनेर, कोही मतवादी बनेर, यता कता कोही कङ्ग्रेस, कोही माओवादी, कोही राष्ट्रवादी, कोही के के बनेर चाहिँ हामी अल्मलिरहेको अवस्था छ। त माटोले यी प्रकृतिले खोजेको कुरो नपाएको कारणले गर्दाखेरि दिने कसलाई दिने? यहाँको मालिक, वास्तविक मालिकलाई दिनु पर्यो, दिँदा पनि खजना होइन, जो घरधनी त उसलाई ताला चाबी दिने हो नि, उसलाई खजना दिने हो नि, तर बाहिरको मान्छे आयो भने कसरी दिने? यो परिस्थिति त बाहुन छेत्री भनेको यो मुलुकको होइन भन्ने कुरो तपाईँले स्पष्ट थाहा छ, बुझिसक्नु भएको छ। हामीले भनेको कुरा भन्दा पनि बाहुन छेत्री दाजुभाइ आफूले भने यो मुलुक हाम्रो होइन भनेर। प्रचण्डले हिजो अस्ति मात्र भन्दै थियो तामाङ मूलवासी हो। तामाङ मूलवासी भनेको के? मङ्गोल मूलवासी भन्या, गुरुङ मूलवासी भन्या, मगर मूलवासी भन्या, त उसले सिधै मङ्गोल भन्दैन। यो कुरो तपाईँ हामीले बुझ्नु पर्यो। तर हामीले मूलवासी भनिसकेपछि यहाँको आदिवासी जनजाति शरणार्थी को भन्ने कुरो स्पष्ट रूपमा तपाईँ हामीले बुझ्नु पर्यो होइन। त्यस कारणले गर्दा तपाईँ हामीले यो कुरो बुझ्नु पर्यो। त बाहुन छेत्रीको इतिहासलाई पल्टाएर हेर्ने हो भने त ऊ साम्राज्यवादी हो, उसको नस्ल भनेको गोराहरू सम्बन्धित छ। गोराहरू भनेको संसारमा एउटा साम्राज्यवादीको चाहिँ प्रमुख कारक तत्त्व भनेको गोराहरू हुन्, आर्यहरू हुन्। तपाईँले संसारको इतिहासहरू पल्टाएर हेर्नुभयो भने आजभन्दा 400-500 वर्षको इतिहासहरू पल्टाएर हेर्नुभयो भने पाउनुहुन्छ। हाइटीमा भएको नरसंहार, ग्वाटेमालामा भएको नरसंहार, अफ्रिकामा भएको नरसंहारहरूलाई हेर्नुहोस्, त्यहाँनिर मान्छेलाई चाहिँ तपाईँको पशु जस्तो बाँधेर चाहिँ बेच्ने काम गर्थ्यो। कसले भन्दाखेरि कालाहरूलाई गोराहरूले बेच्थ्यो। त्यस्तो खालको परिस्थिति, त्यो खालको साम्राज्यवादी नीति भएको गोराहरूकै नस्ल भनेको यहाँको बाहुन छेत्री हो। तर अहिले आएर हिजो चाहिँ तपाईँ हामीलाई चाहिँ डाइरेक्टली बेच्थ्यो भने अहिले आएर तपाईँ हामीलाई कानुन बनाएर बेचिरहेको छ होइन। कानुन बनाएर तपाईँ हामीलाई यतिजना बुवाई भर्ती, यतिजना गोर्खा भर्ती, यतिजना इन्डियन भर्ती, यतिजना खाडीमा, यतिजना युरोपमा, यतिजना फलानामा, यतिजना चिलानामा भनेर हामीलाई कानुन बनाएर बेचिरहेको छ। हामी मर्का छौँ, किन बाध्यता पनि त्यो छ। यहाँ जागिर जब कुनै केही छैन, ग्यारेन्टी छैन, यहाँ बस्यो भने तपाईँ के गर्ने? त्यही बाहुन छेत्री घरनी गोठालो भएर बस्ने परिस्थिति। त्योभन्दा अलिक राम्रो ठाउँमा गएर अलिक पैसा कमाउँ भन्ने हिसाबले हामी बाध्य भएर अन्य मुलुकहरूमा बेचेर आफ्नो पैसाले आफूले बेचेर जाने परिस्थिति छ। यो सबैको कारण तत्त्व भनेको यहाँका बाहुन छेत्री, शासक बाहुन छेत्री भन्ने कुरो हामीले अब बिर्सिनु हुँदैन।
अब यसको मतलब यो होइन कि बाहुन छेत्री दाजुभाइलाई तपाईँहरूले खेदाउनुपर्छ भन्ने पनि होइन। हामी खेदाउनु हुँदैन। भोलि यो माटोको मालिक बनेर हामी अगाडि बढ्दै गर्दा हाम्रो भाँडाकुँडा धोइदिने, हाम्रो लुगा धोइदिने, हाम्रो खेत जोतिदिने मान्छे चाहिन्छ, किनभने हामी त मालिक हौँ। अनि त्यो बेलामा चाहिँ फेरि त्यही अन्य मुलुकहरूबाट चाहिँ भिसा लाएर कामदारको रूपमा मगाउनुभन्दा यहीँ बाहुन छेत्रीलाई चाहिँ हले गोठाला राख्नु नै उपयुक्त हुन्छ। त्यस कारणले गर्दा हामीले खेदाउनु हुँदैन, उहाँलाई खेदाउने होइन, हामी उहाँलाई मात्र के भन्दाखेरि शासन सत्ताबाट खेदाउने, शासन सत्ताबाट तल झार्ने काम मात्र तपाईँ हामीले गर्नुपर्छ। यो होइन कि बाहुन छेत्रीले चाहिँ पहिला पहिला त्यो 47-48 सालतिर चाहिँ त्यसै भन्थ्यो क्या, बाहुन काँडा काँसीमा कुनै के भन्ने भाषण गर्थ्यो क्या त्यो बेला। त्यसो गर्ने होइन, हामी काँसी पनि खेदाउने होइन, काहीँ पनि खेदाउने, यहीँ राख्ने, तर के गरेर राख्ने, हले गोठाला बनाएर राख्ने, किनकि भिजा लाएर ल्याउनुभन्दा त बरु यहीँ राख्नु ठिक छ नि, होइन? त्यो परिस्थिति। त्यस कारणले गर्दाखेरि हामीले अब एग्रेसिभ भएर होइन, अब हामीले विचारले दिलो दिमागले हामीले लड्ने बेला अब हामीले वैचारिक एटम बम बनिनु पऱ्यो, होइन? एसएलआर चलाउने मान्छे, एके के अरे 47 चलाउने मान्छेहरूले अब त्यो दिमागले चलाउनु पऱ्यो क्या, दिमागको गोलीहरू चाहिँ अब तपाईँले हान्नु पऱ्यो। त्यो कारणले गर्दाखेरि हामीले त्यतातिर ध्यान दिने बेला आएको छ, किनकि संसार भनेको विद्वानहरूले भनेको छ, हेर्नुहोस्, यहाँभन्दा यो घाँटीभन्दा तल चलाउनेहरू चाहिँ जहिले गुलाम हुन्छ अरे, यो घाँटीभन्दा माथि चलाउने चाहिँ मालिक बनिन्छ भन्ने। तपाईँ हामीले चाहिँ चाहे जुनै सेक्टरमा हेर्नुहोस्, जो छ कामदारहरू हुन्छ, कामदारले दिमाग चलाउँदैन ज्यादा, उसले के चलाउँछ, हातखुट्टा चलाउँछ, होइन? मालिकले जहिले पनि दिमाग चलाउँछ। त्यस कारणले गर्दाखेरि हाम्रो आउने भावी सन्ततिलाई हामीले त्यो गर्यौँ होला, तर हाम्रो आउने भावी सन्ततिलाई चाहिँ दिमाग चलाउन सिकाउनुपर्छ। यो दिमागले संसारलाई कन्ट्रोल गर्छ। तपाईँले यो 21औँ शताब्दीको एउटा वैज्ञानिक त्यो स्टिफन हकिन्स भन्ने थियो नि, होइन? उसको केही चल्दैन थियो, उसको जिब्रो धरि चल्दैन, उसको ओठले मात्र टाइपिङ गर्छ, त्यो खालको डिभाइस उसले चाहिँ उत्पादन। तर अहिले आधुनिक युगको सबैभन्दा महान वैज्ञानिक बनेर गयो। उसले के चलाउँथ्यो? यो दिमाग चलाउँथ्यो। त्यो 2-2.5 किलोको एउटा दिमाग हुन्छ, त्यो दिमाग चलाउँथ्यो। संसारलाई उसले आफ्नो मुठीमा राख्यो। तर हाम्रो परिस्थिति के भयो? बाहुन छेत्रीले के सिकायो? अब मगर गुरुङ राईको भनेको त बहादुर हुन्छ भन्यो। अनि त्यहाँदेखि हामी अघि नै पूर्व भनेको जस्तो 45 किलोको डोको बोकेर, होइन, त्यो कति 10-15 किलोमिटर चाहिँ त्यो यति सेकेन्डमा कुद्ने भनेर हामी त्यता त्यो दिमाग यतातिर हो, ऊ चाहिँ फिजिकली हो। त्यो त्यसो होइन। अब हामीले यो देश चलाउनुको लागि, यो देशलाई हामी हाम्रो आउने भावी सन्ततिलाई चाहिँ एउटा विकसित मुलुक बनाउनुको लागि चाहिँ हामीले अब दिमाग चलाउने बेला आएको छ। चाइनाले त्यो गर्यो। अहिले हेर्नुहोस्, अघि नै भनिसक्नुभयो साथीहरूले, चाइनाले के गर्यो? अहिले एउटा एक किसिमको साइबर वार चलिरहेको छ। हेर्नुहोस्, हिजो अस्ति मात्र तपाईँले त्यो एउटा जुन एउटा एआईबाट एउटा लन्च गरेको त्यो डिपसिक भन्ने एउटा एप्सले के गर्यो? संसार तहल्का मचाइदियो। संसार आफ्नो मुठीमा ल्याइदिइसक्यो। कतिवटा त्यो कम्पनीहरूको चाहिँ तपाईँको यो सेयर बजार क्र्यास भएर चाहिँ डामाडोल बन्यो, देशको इकोनोमी नै डामाडोल बनाउने परिस्थिति बन्यो। अमेरिका र चाइनाको त्यो खेल छ। हामी कहाँ छौँ? हामीलाई त केही थाहा छैन। संसार त्यो अवस्थामा छ। हामीले त्यो भनेको दिमागको खेल हो। हामीले अब त्यो बेला आएको छ, त्यो संसारमा त्यो खालको घटना परिघटनाहरू भइरहेको छ, हामीले त्यो गर्ने बेला आएको छ। र हामीले अब यो परिस्थितिलाई माथि उठाउनुको लागि फेरि नितान्त के चाहिन्छ भन्दाखेरि पोलिटिकल पावर चाहिँ चाहिएको छ। राजनीतिक शक्ति नभइन्जेलसम्म हामी केही गर्न सक्दैनौँ। तर राजनीतिक शक्ति चाहिँ हामी के गर्छौँ भन्दाखेरि एक आधारमा चाहिँ हामी साथ दिन्छौँ, होइन? अहिले पनि हेर्नुहोस्, अघि मात्र यहाँ कुरा आयो, यो बहुसङ्ख्यक मङ्गोल भएको ठाउँमा संसद पनि सायद कुनै एउटा गाउँ नै होला, होइन? होइन, त्यो पद्मा अर्यालहरू भन्ने यतैकै होइन त? अनि अहिलेको यो ठाउँको मुख्यमन्त्री पनि सुरेन्द्र राज पाण्डे होइन, सुरेन्द्र राज पाण्डे हेर्नुहोस्। राजनीतिक शक्ति त त्यो सबै बाहुन छेत्रीले जिम्मा दिएर अनि हामीले चाहिँ ऊ खोलाको किनार किनारमा चाहिँ मेरो भाषा बचाइदियो, मेरो देश बचाइदियो, मेरो ठाउँ के अरे मेरो संस्कार बचाइदियो भन्छौँ, होइन? हिजो अस्ति तन्मु लोसार भयो, सोनाम लोसार, तन्मु लोसारमा भयो, यो विभिन्न लोसारहरूमा हामीले गरेको के भन्दाखेरि त्यही त हो नि, होइन? हाम्रो मान्छेहरू चाहिँ खोलाको किनारमा कि जङ्गलको किनारमा आफ्नो यो गुम्बाहरू, आफ्नो मठ मन्दिर बनाउँछन्, अनि त्यहाँदेखि मेरो भाषा बचाइदिए मेरो, अनि भोट दिने बेलामा सबै बाहुन छेत्रीले जिताउँछौँ, बाहुन छेत्रीले चाहिँ आफ्नो संस्कारको लागि चोक चोकमा मन्दिर बनाउँछ, तपाईँ हामीले चाहिँ जङ्गलको झोडामा हुन्छ कि खोलाको किनारमा हुन्छ, यो परिस्थिति छ। मूलवासी मङ्गोलहरूको अवस्था यो छ। त्योभन्दा हामी जाग्नुको लागि तपाईँहरूले अब अगाडि बढाउनुको लागि चाहिँ अब हाम्रो आउन जाने केटाकेटीहरूलाई उठ्दाखेरि मङ्गोलको कुरा सुनाउने, मङ्गोलको विषयमा बोल्ने होइन। यो होइन कि हाम्रो चाहिँ कस्तो खालको संस्कार बस्यो भन्दाखेरि खाऊ नखाऊ जातले पाएको भन्छ, जातले पाएको भन्ने बित्तिकै अनि हाम्रो कलेक्टिभ मानसिकमा के आउँछ भन्दाखेरि ए हाम्रो त खाने जात रहेछ, पिउने जात रहेछ भन्ने खालको परिस्थिति बन्छ। र त्यसो होइन, हामी मूलवासी मङ्गोल यो माटोको मालिक भन्ने कुरो चाहिँ तपाईँहरूले अब बोल्नु पऱ्यो, जनजीवनमा झुन्डाउनु पऱ्यो भन्ने एउटा मैले अघि नै भने। त्यस कारणले गर्दाखेरि हामीले त्यो कुरो चाहिँ सिक्दै सिकाउँदै जाने। यो होइन कि अब अहिले जुन हिसाबले हाम्रो खड्का दाइ हुनुहुन्छ, उहाँ स्वयं बनिने होइन, उहाँको हाम्रो छोरी, उहाँ छोरीहरू चाहिँ यो ठाउँको मुख्यमन्त्री, प्रधानमन्त्री, राष्ट्रपति बनिने त्यो बाटो चाहिँ उहाँले चाहिँ अहिले गोरेको रूपमा चाहिँ खन्दिँदै हुनुहुन्छ। भोलि उहाँले गरेको राजनीतिले चाहिँ हाम्रो छोरीहरूले चाहिँ यो देशको नेतृत्व सम्हाल्छ। चाइनामा त्यो भएको छ। चाइनाले यस्तो परिस्थितिमा छ, यस्तो संसारको त्यो बिन्दुमा छ, संसार लिड गर्छु भनिरहेको छ। त यो दर्शन, यो सिद्धान्त भनेको अघि नै कुरा आयो, मङ्गोल संस्कारको कुरा आयो। आजभन्दा 5000 6000 वर्ष अगाडि यो मङ्गोल संस्कार संस्कृति चाहिँ विकास भएको थियो। यो संस्कार, यो संस्कृतिलाई बचाउनुको लागि चाहिँ बुद्धले पनि ठुलो सङ्घर्ष गर्नु परेको छ। अहिले जुन लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयताको कुराहरू, मानव अधिकारको कुरो, समानता, स्वतन्त्रताको कुरा, भ्रातृत्वको कुराहरू चाहिँ आजभन्दा 2600 वर्ष अगाडि यो मुलुकमा चाहिँ बुद्धले प्रतिपादन गरेको हुन्छ। बुद्धले लागू गरेको थियो। फर्स्ट ह्यान्डको रूपमा हेर्नु, लोकतन्त्र भन्ने कुरो बुद्धकालीन हो, नेपालको माटो हो त्यो। अनि त्यसलाई यो एसिया भूमिलाई बचाउनुको लागि, यो मङ्गोल भूमिलाई बचाउनुको लागि चाहिँ बुद्धले एउटा वैचारिक क्रान्ति, ऊ राजनीति गरेको, उसलाई चाहिँ पछि गएर चाहिँ भगवान बनाइएको हेर्नुहोस्, तर उसले गरेको भनेको राजनीति हो। त्यो भनेको किन उसको वैचारिक बहस उसको आफ्नो बाउसँग भयो। बाउलाई चाहिँ के भन्यो भन्दाखेरि वर्णाश्रम व्यवस्था लागू गर, उच निचको कुरा लागू गर, बाहुन क्षेत्री वैश्य शूद्र भन्ने जुन एउटा समाजमा डिभाइड गर, अनि तिम्रो सन्तान चाहिँ 10 सन्तान चाहिँ राजा भइहाल्छ भन्ने खालको चाहिँ त्यो दिमागमा घुसाइदिए, बाउले घुसाइदिइसकेपछि चाहिँ उसले त्यो नीति अवलम्बन गर्दाखेरि बुद्धले, सिद्धार्थ बुद्धले चाहिँ त्यसो होइन, हाम्रो पिता पुर्खादेखि चलिआएको समानता, स्वतन्त्रता, भ्रातृत्व, मानव अधिकार, लोकतन्त्र, धर्मनिरपेक्ष भन्ने कुरो नै सही भनेर चाहिँ उहाँले त्यो कुरोलाई सत्य साबित गर्नको लागि चाहिँ उहाँले त्यो प्रचार प्रसार गर्दै गर्दाखेरि एउटा राजनीतिक कुरा गरेको उहाँले, पछि चाहिँ जाने धर्म भन्ने र त्यसरी राजनीतिक कुरा गर्दा गर्दा एसिया आफ्नो कब्जामा बन्यो। त्यो बेला मङ्गोलहरूको भूमि कसैले लुट्नु सकेन त्यो बेला। तर त्यसपछि के भयो भन्दाखेरि फेरि 1200 वर्ष पछाडि, 1200 वर्ष पछाडि फेरि के गर्यो भन्दाखेरि इन्डियामा चाहिँ आर्यहरू आएर चाहिँ फेरि एक किसिमको दबदबा सिर्जना गर्यो। अनि त्यो एसिया भूमिलाई फेरि मङ्गोलहरूको कब्जामा ल्याउनुको लागि चाहिँ मङ्गोलियाबाट तेमुजिन, तपाईँले सुन्नुभयो होला नि होइन, चङ्गेज खान भन्ने व्यक्तिले फेरि उसले चाहिँ वैचारिक क्रान्तिलाई होइन, वैचारिक युद्धलाई होइन, उसले के गर्यो भन्दाखेरि सहस्त्र युद्धलाई जगाएर सारा एसिया नै उसको कब्जामा पार्यो। ऊ लड्दै लड्दै चाहिँ पोल्यान्डसम्म पुगेछ, भोल्गा चढेर पोल्यान्डसम्म पुग्दाखेरि चाहिँ यो माटो, यो भूमि चाहिँ हाम्रो होइन, मेरो होइन भनेर उसले फेरि पोल्यान्ड चाहिँ युरोपलाई फिर्ता दिएर चाहिँ उसले आफ्नो भूमिलाई चाहिँ सुरक्षित गरेको इतिहासहरू पाइन्छ। त्यस्तै नै अहिले हेर्नुहोस्, महाराणा गोपाल गुरुङले पनि फेरि के गर्नु भन्दाखेरि यो वैचारिक क्रान्ति अन्तर्गत नै एसियालाई कब्जा गर्यो। अहिले तपाईँहरूले सुन्नुभयो होला, बुझ्नुभयो होला, मङ्गोल दर्शन चाहिँ यहाँका समग्र मूलवासी मङ्गोलियाले प्रतिपादन गर्ने भन्ने कुरो होइन। यो मङ्गोल दर्शन भनेको समग्र एसिया, समग्र संसारलाई लिड गर्ने एउटा दर्शन हो। मङ्गोलहरू एक ठाउँमा आउने बित्तिकै कसैले छुन सक्दैन। तर भइगयो कि बुद्धकालीन न्याय होइन, स्वतन्त्रताको कुरा, समानताको कुरा, भ्रातृत्वको कुरालाई चाहिँ हिजो हेर्नुहोस् नालन्दा विश्वविद्यालयहरूमा, तक्षशिला विश्वविद्यालयहरूमा चाहिँ पढाइन्थ्यो यो विषयमा। तर के गर्यो, पश्चिमा गोराहरू आएर त्यो विश्वविद्यालयलाई चाहिँ तहस नहस गर्ने कामहरू गर्यो, विभिन्न शक्तिहरूको आड लिएर। यहाँको यो अहिले आदिवासी जनजाति भनौँदा जस्तो व्यक्ति जो मङ्की म्यानहरूको थ्रोबाट चाहिँ नालन्दा विश्वविद्यालय, तक्षशिला।
विश्वविद्यालयलाई जलाउने कार्यक्रम गरियो। त जलाइसकिसकेपछि त्यही यहीँबाट सिकेको कुराहरू, यहीँबाट ग्रहण गरेको कुरालाई चाहिँ पश्चिममा लगेर चाहिँ लोकतन्त्रको नाममा, धर्मनिरपेक्षको नाममा पश्चिमका गोराहरूले चाहिँ यो चाहिँ हाम्रो सिद्धान्त है भनेर चाहिँ यहाँबाट लगेको सेकेन्ड ह्यान्डमालाई उसले फर्स्ट ह्यान्ड बनाएर चाहिँ अब उल्टो तपाईँहरूमा फेरि लागू गर्नु खोजिरहेको छ। बाहुन छेत्रीले त्यही सिकेन, यहाँबाट लगेको त सेकेन्ड ह्यान्ड भयो, सेकेन्ड ह्यान्डबाट त फेरि यहाँ चाहिँ थर्ड ह्यान्डको रूपमा चाहिँ बाहुन छेत्रीले यहाँ सिकिरहेको छ। अनि तपाईँहरूले त थर्ड ह्यान्डबाट पनि तपाईँहरूले फेरि फोर्थ ह्यान्डको रूपमा चाहिँ फेरि लोकतन्त्र यस्तो है, धर्मनिरपेक्ष यस्तै भनेर तपाईँहरूलाई सिकाउँदैछ। हामी चौथो पुस्ता यानि कि फोर्थ ह्यान्डमा छौँ। त्यसो होइन, यो मङ्गोल दर्शन, यो महामानव डाक्टर गोपाल सिद्धान्त प्रतिपादन गरेको सिद्धान्त। अब हामी जस्ताको तस्तै बुद्धकालीन समयको जस्तै जस्ताको तस्तै फर्स्ट ह्यान्ड चाहिँ हामी अब के अरे प्रयोग गरेर यो देशलाई चाहिँ हराभरा बनाउँछौँ भन्ने कुरा हो। मङ्गोल दर्शनले त्यो भन्छ, मङ्गोल सिद्धान्तले त्यो भन्छ, तपाईँहरूले बुझ्ने बेला आएको छैन। त्यसको लागि तपाईँहरूले अलिकति दिलो दिमागलाई अलिकति होइन एकीकृत गरेर दायाँ बायाँ नहेरिकन मङ्गोल दर्शनले के भन्दैछ, मङ्गोल दर्शन सिद्धान्तले के भन्दैछ भन्ने कुरोलाई चाहिँ अलिकति व्यवहारिक रूपमा मुखले मात्र होइन, होइन। यहाँ तपाईँहरू अहिले आएर मङ्गोल मङ्गोल भन्ने अलिक परतिर कुरा ए म त गुरुङ त भन्नु थाल्नु भने त्यो चाहिँ फेरि डिभाइडको कुरा आउँछ। हेर्नुहोस्, पूर्वमा हेर्नुहोस्, पहिला लिम्बू मात्र भनिन्थ्यो, अहिले यस्तो खालको ट्रेन्ड आएको छ, यस्तो खालको समस्याको सिर्जना गरेर कि बाहुन छेत्रीले वंशावली सिर्जना गरेर लिम्बूभित्र पनि थाम्सुवाङ अलग, नेम्बाङ अलग भनेर वंशावली सिर्जना गरिसक्यो। हेर्नुहोस् त वंशावलीतिर हामी गयौँ, गुरुङभित्र पनि होला त्यो होइन, चार चार सोह्रको कुरा अलग होला, मगरहरूको पनि विभिन्न होला। हामी फेरि के वंश गोत्र थर खोज्दै गयौँ भने बाहुन छेत्रीभन्दा हामी अगाडि जाँदैनौँ। बाहुन छेत्रीको इतिहास पल्टाउने हो भने यो बाटोमा 300 देखि 350 पुस्ता भन्छ। अहिलेको कुरा सोध्नुभयो भने यो नेपालमा हाम्रो पुस्ता भनेको 300 देखि 350 छ। 350 पुस्ता चाहिँ हामी यहाँ बसेको भन्छौँ। हामी मगर गुरुङ राई लिम्बूहरू चाहिँ खोज्नु गयो भने 50देखि 80 पुस्ताभन्दा माथि जान सक्दैन। जति नै खोज्यो भने। अनि 50देखि माथि 80 पुस्तादेखि माथि गएन भने अनि उसको 350 र हाम्रो 80 पुस्ता कसो त्यहाँ? अनि उसले सिधै प्रश्न गर्छ, तिमी मूलवासी कि म मूलवासी? यो परिस्थिति छ। हेर्नुहोस्, एउटा डरलाग्दो खेल खेल्ने षड्यन्त्र रचिरहेको छ। हाम्रो मान्छेलाई थाहै छ, अब पुनहरू मगर होइन भन्छ होइन, हामी चाहिँ मङ्गोल हुनुपर्छ भन्छौँ, ऊ त झन् उफ्रिँदै जाने परिस्थिति। यो कसले, यो कहाँबाट यो गेम खेल्दैछ, यो खालको गेम प्लानिङ कहाँबाट हुँदैछ भन्ने कुरो तपाईँहरूले बेला आएको छ। यो सबै राज्य सत्तामा रहेको, सत्ता र शक्तिको उन्माद रहेको दिलीप भुजगार बाहुन छेत्रीले चाहिँ तपाईँहरूले डिभाइड एन्ड रुलको अन्तर्गत सञ्चालन गरिएछ होइन। अहिले मगर सबै मगर एक ठाउँमा आउने बित्तिकै जनसङ्ख्या हिसाबले, समुदायको हिसाबको जनसङ्ख्या हेर्ने हो भने थारू र मगर बराबर छ। तर मगरभित्र पनि पुन अलग, दर्लामी अलग, कुलामी अलग हुँदै गयो भने कहाँ जान्छ? त्यो परिस्थिति छ। यो सबै कुरोलाई चिनेर अब हामी मङ्गोल एक भन्ने कुरो चाहिँ तपाईँहरूले दिलो दिमागमा तपाईँहरूको आउने भावी सन्ततिलाई बुझाउनु पऱ्यो, सिकाउनु पऱ्यो। भोलि गएर हामी मङ्गोल एक ठाउँमा आउने बित्तिकै सकिएको सबै कुरो, त्यस पछाडिको कुरा चाहिँ तपाईँहरूले यो देशको विकास कसरी गर्ने होइन, यो देशको निकास कसरी गर्ने भन्ने कुरा आउँछ। त अहिले हेर्नुहोस्, विकासै ठोक्कर जान दिन्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले यो भन्दैन कि विकास नगर्ने भन्ने कुरा आउँदैन, भौतिक विकास गर्ने। हामी विकास कसलाई भन्छ? चाइनालाई हेर्नुहोस्, त्यसलाई विकास भन्छ। त विकासको नाममा तपाईँहरूले के गर्छ भन्दाखेरि बाटो बनाउने काम गर्छ। हो, तपाईँहरूको घर अगाडि चिल्लो कालो मात्रै बाटो आयो होला, तर त्यसमा तपाईँ हामीले चाहिँ चिल्लो कालो गरेर हैसियत पनि बनाउनु पऱ्यो नि होइन। तपाईँ हाम्रो चाहिँ हैसियत चाहिँ चिल्लो कालो रोडमा चाहिँ कालो पत्रेमा चाहिँ नाप्रोमा चाहिँ भरिया हुने तपाईँ हाम्रो हैसियत छ। अनि तपाईँहरूले विकासको नारा दिएर के गर्छ? त फेरि यसो भन्दैमा मङ्गोल नेसनल अर्गनाइजेसनले विकास नगर्ने भने भौतिक विकास हामी गर्छ। त भौतिक विकास साथसाथै अधिकारको कुरा आउँछ। तपाईँले दक्षिण कोरिया, तपाईँ हाम्रो दाजुभाइ दक्षिण कोरिया गएको छ नि होइन, इपिएस पढेर दक्षिण कोरियामा हिजो अस्तिको चाहिँ ठुलो एउटा आन्दोलन भयो। त्यहाँको राष्ट्रपतिले चाहिँ मार्शल ल लाउनु खोज्यो, यानि कि सैनिक शासन लाउनु खोज्यो। त्यहाँको जनताले के गर्यो, भौतिक विकासको कुरा गर्ने हो भने त नेपालीलाई 2.5 लाखदेखि 4 लाख 5 लाखसम्म मासिक तलब दिने ठाउँ हो। कति विकसित मुलुक होला, कति सम्पन्न मुलुक होला, तर त्यहाँको जनताले के गर्यो भन्दाखेरि विकास हुँदाहुँदै पनि उसले नारा दिएको छ, अधिकार के हो थाहै छैन। तिमी मरवाडी भन्दा पनि ठिकै छ, तिमी किराँती भन्दा पनि ठिकै छ, तिमी जनजाति भन्दा पनि ठिकै छ, तिमी शरणार्थी भन्दा पनि ठिकै छ। हामी चाहिँ मानेको मानेको छ। अनि त्यहाँदेखि एउटा कलभर्ट ल्याएको भरमा, एउटा सानो त्यो तुइन हालिदिएको भरमा, अनि सानो झोलुङ्गे पुल हालिदिएको भरमा हामीले भोट हाल्छौँ। तर त्यसो होइन, विकसित मुलुकहरूमा पनि अधिकारको लागि लड्छन्। संसारमा के छ, माटोको लागि लड्छ। महान डाक्टर गोपाल गुरुङजीले भन्नुहुन्छ, माटो छ सबै कुरो छ, माटो छैन के छ? केही छैन। तपाईँ हामीले अहिले दसौँ तला भएको बिल्डिङ पनि छोडेर लानुभएको छ। भुटानी शरणार्थीको इतिहास तपाईँलाई थाहा होला। पूर्वमा हेर्नुहोस्, लगभग लगभग 50-60 हजारजना भुटानी शरणार्थीहरू चाहिँ भुटानबाट लखेटिनु पर्यो, किनकि त्यो माटो चाहिँ त्यो शरणार्थीहरूको थिएन। यहाँ नेपालबाट गएको नेपालीहरूले चाहिँ त्यहाँनिर चाहिँ अलिकति उग्र खालको विचारधारामा चाहिँ त्यहाँनिर आन्दोलन गर्नु खोजे, त्यहाँको मूलवासीहरूले खेदाइदिए, होइन? किनकि यहाँबाट गएको नेपालीहरूको माटो त्यो भुटानी थिएन, भाग्नु पर्यो। त हामी चाहिँ के गर्छौँ भन्दाखेरि माटो चाहिँ लप्चेले जिम्मा दिएर मेरो बिल्डिङमा मेरो यतिवटा बिल्डिङ छ, मेरो यति सम्पत्ति छ, मेरो यो छ। त्यो बेलामा हेर्नुहोस्, मैले त भुटानी शरणार्थीहरूसँग प्रत्यक्ष बसेर कुरा गरेको छु। 15 हल 20 हल गोरुले जोत्नु नसक्ने बारी हुन्थ्यो। हेर्नुहोस्, कोही मन्त्री बनेका थिए, कोही सिडिओ बनेको थियो। हेर्नुहोस्,